चौलागाई प्रतिष्ठान प्रदेश नम्बर 1 को प्रथम साधारण सभा तथा आफ्नो गोठ पूजा सम्पन्न गरेका छन्। बेलबारी नगरपालिका वार्ड नम्बर 11 लच्छी मार्गमा रहेको चौलागाई प्रतिष्ठानमा सम्पन्न प्रदेश नम्बर 1 को साधारण सभा तथा गोठ पूजाको उद्घाटन चौलागाई प्रतिष्ठानका केन्द्रीय अध्यक्ष डाक्टर रमेश चौलागाईले गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि एवं प्रतिष्ठानका केन्द्रीय अध्यक्ष डाक्टर रमेश चौलागाईले प्रतिष्ठानले संयोजनकारी भूमिका निभाउँदै आएको बताए। उनले प्रतिष्ठानको विधानलाई पनि समयपेक्ष बनाउँदै गइरहेको बताएका थिए। कार्यक्रमका केन्द्रीय सचिव, महासचिव, केन्द्रीय उपाध्यक्ष शोभा चौलागाई, उत्तम चौलागाई लगायतले कार्यक्रममा शुभकामना व्यक्त गरेका थिए।
प्रदेश समिति 1 अन्तर्गत एउटा अक्षय कोष स्थापना भइसकेको छ। यो कुरा पनि विधानले व्यवस्था गरेको विषय हो र प्रदेश समितिले एक कदम अगाडि बढेर त्यो काम सम्पन्न भइसकेको कुरा यहाँ राखिसक्नु भएको छ। त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु। र योभन्दा अगाडि उहाँले प्रदेश समिति बनिसकेपछि स्वीकृति लिनुपर्ने प्रक्रिया अहिलेको विधानमा हामीले राखेका छौँ र यो प्रदेश समिति आज गठन भइसकेपछि र जिल्ला समिति समेत गठन भएपछि यसले केन्द्रीय समितिबाट अनुमोदन गराउनु पर्ने वैधानिक व्यवस्था पनि छ। त्यसतर्फ आगामी समिति लाग्नेछ भन्ने मैले अपेक्षा गरेको छु।
सो कार्यक्रममा प्रदेश नम्बर 1 का मोरङ, सुनसरी, तेह्रथुम लगायतका 14वटै जिल्लाका प्रतिनिधिको सहभागिता रहेको थियो। अग्नि प्रसाद चौलागाईको अध्यक्षतामा सम्पन्न सो कार्यक्रमको सञ्चालन भने सचिव दुर्गा प्रसाद चौलागाईले गरेका थिए।